यही नै त्यो भीमकाया खाल्डो हो जहाँ कुनै कालखण्डमा विशाल सरोवर हुने गर्दथ्यो अनि त्यहाँ थिए अनगिन्ती कमलका फूलहरू। त्यसै मध्ये एउटा थियो सप्तरङ्गी ज्योतिर्कमल। एक सिद्ध महापुरुषले सरोवरको जल बाहिर निकाल्ने प्रबन्ध मिलाए अनि खाल्डोको दक्षिण भूभागमा दर्जनौं शक्तिपीठ भेटिए। हो, त्यही उपत्यकाको सबैभन्दा सुन्दर र धेरै देवस्थल भएको गोदावरी परिक्रमामा लैजाँदैछौँ आज तपाईँलाई। हालको नेपाल देशको मुटु विशाल काठमाडौँ हो यो। यही काठमाडौँको सिनामङ्गलमा छौँ हामी आजको गोदावरी परिक्रमा आरम्भ गर्न।
आजको हाम्रो यात्रा छ उपत्यकाभित्र रहेको गोदावरीको फुलचोकी डाँडासम्मको। यात्रा सुरु गर्दैछौँ हामी यो शिवाय होटलबाट। सिनामङ्गल एरियामा एयरपोर्ट गेटदेखि 100 मिटर अगाडिपट्टि श्लेष्मान्तक वन रोड, पुरानो प्रकाश सन्यास आश्रम रोडमा रहेको शिवाय होटलमा हिजो आएर हामी बसेको थियौँ र आज यहाँबाट निक्लिएर यात्रा सुरु गर्दैछौँ।
नमस्कार, म यस शिवाय होटलको सञ्चालक लेखनाथ श्रेष्ठ। आज शिवायबाट चाहिँ परिक्रमा टिमसँग चाहिँ आज म पनि जोइन हुने अवसर मिलेको छ। Thank you so much Laxmi sir.
एयरपोर्टको नजिकै रहेको यो होटल शिवाय सस्तो र सुविधा सम्पन्न रहेछ। हिजो हामी राजधानी आएर यस शिवायमा गरेको विश्रामले आजको हाम्रो परिक्रमालाई ऊर्जा दिनेछ। यहाँबाट बिदा मागी रिङ रोड समातेर कोटेश्वरतर्फ लाग्न थाल्यौँ हामी।
हामी सिनामङ्गलबाट कोटेश्वर हुँदै रिङ रोडबाट यहाँ सातो बाटो आइपुग्यौँ। यो सातो बाटो रिङ रोडबाट सिधै गयो भने कलङ्की पुगिन्छ, रिङ रोडभित्र जाँदाखेरि लगनखेल पुगिन्छ र रिङ रोड बाहिर हामी जाँदैछौँ गोदावरी। यो सातो बाटोबाट करिब 10-11 किलोमिटर छ गोदावरी। त्यो गोदावरीको सुन्दर क्षेत्रहरू, पर्यटक स्थलहरू, धार्मिक स्थलहरू पहिला हामी घुम्नेछौँ र गोदावरीबाट पनि माथि हामी फुलचोकी पुर्याउनेछौँ तपाईँहरूलाई।
27 किलोमिटर सर्कलको लम्बाइ लिएर बसेको रिङ रोडको दक्षिणी खण्ड ललितपुरको भूमिमा पर्ने सातो बाटो चोकबाट रिङ रोड आउट दक्षिणतर्फ टाढिँदैछौँ हामी काठमाडौँबाट। हात्तीवनबाट थोरै ओह्रालो लागि अघि बढ्दैछौँ हामी सातो बाटो गोदावरी सडक खण्ड। अलि अघि बढ्दा ललितपुरको पौराणिक स्थान हरिसिद्धि आइपुग्यौँ हामी। हरिसिद्धिबाट अझै अघि बढ्दै ठैब भन्ने स्थान आइपुग्यो। ठैबबाट अघि बढ्दै गोदावरी नगरपालिकाको जमिन टेक्दै गोदावरी बस पार्कतर्फ लम्कदैछौँ हामी।
अहिले हामी सातो बाटोबाट गोदावरी बस पार्क आइपुगेका छौँ। लगभग 15 मिनटको हाम्रो राइडिङपछि गोदावरी बस पार्क आइपुगेका छौँ। अब हामीभन्दा पछाडिपट्टि दक्षिणपट्टि फुलचोकी जाने बाटो छ भने हाम्रो ठ्याक्कै देब्रेपट्टि पश्चिमपट्टि मार्बल डाँडा छ। थोरै हामी यता पूर्वपट्टि लाग्यौँ भने हाम्रो यहाँको गोदावरी कुण्ड 12 वर्षे मेला लाग्नेछ भने थोरै अलिकति मात्र माथि हामी जाने हो भने नौधारा भेट्नेछौँ र अलिकति पश्चिमपट्टि हामीसँग रहेका दुईटा प्रसिद्ध धार्मिक स्थलहरू सन्तानेश्वर महादेव र अर्को वज्रबाराही भेट्नेछौँ। अब हामी वज्रबाराही सन्तानेश्वर महादेवको लागि यहाँबाट यात्रा सुरु गर्दैछौँ।
गोदावरीको बस पार्क समतल मैदानको अन्तिम बिन्दु हो। त्यहाँबाट उकालो लाग्छ बाटो फुलचोकी डाँडातर्फ। हामी गोदावरीको दर्शन यात्रा सुरु गर्नेछौँ गोदावरी नगरपालिका कार्यालय छेउमै रहेको प्रसिद्ध वज्रबाराही मन्दिरमा माथा टेकेर। तपाईँले वज्रबाराही पुग्न सातो बाटो गोदावरी बस पार्क 9 किलोमिटर तय नगरी 4 किलोमिटर ओरैबाट दाहिने लाग्नुपर्छ है। यो शानदार भवन गोदावरी नगरपालिका कार्यालय अगाडिपट्टिको सानो वनभित्र छ पौराणिक वज्रबाराही मन्दिर। गोदावरी नगर प्रमुख श्री गजेन्द्र महर्जनसँग छोटो साक्षात्कारपछि हामी मन्दिर प्रवेश गर्नेछौँ।
गोदावरी नगरपालिकाको एकदमै भव्य पालिका कार्यालयमा हामी आइपुगेको छौँ। यहाँ पार्किङ छ र पालिकाकै छेउमा पवित्र तीर्थस्थल छ वज्रबाराही। अब हामी सबैभन्दा पहिला तपाईँहरूलाई यो गोदावरीको भ्रमण वज्रबाराहीको दर्शन गराएर सुरु गर्नेछौँ।
नमस्ते हजुर, मेरो नाम विकास दास हो। म विगत 7 वर्षदेखि गोदावरी नगरपालिकामा कार्यरत छु। अब म चाहिँ परिक्रमाको मिडियाको सरहरूलाई चाहिँ अब घुमाउने क्रममा छु होइन।
अक्षोभ्य, वैरोचना, रत्नसम्भव, अमिताभ र अमोघा सिद्धि, पञ्चबुद्ध तथा पञ्चडाकिनी स्वरूप वज्र, भगवान विष्णुको वराह रूपको नारी स्वरूप बाराही, वज्रबाराही।
उपत्यकाका चार प्रमुख बाराही मध्ये एउटा बाराही वज्रबाराही, जुन चाहिँ हाम्रो गोदावरीमा अवस्थित छ, त्यहाँ हामी आइसकेको छौँ। वज्रबाराही माता एकदमै प्रसिद्ध मन्दिर। पहिला यहाँ तलाउ थियो, तलाउ कसरी पुरिएर मन्दिर बन्यो र एउटा मात्रै यस्तो मन्दिर जहाँ चाहिँ गजुर छैन र त्यो गजुर किन लागेन, कहिले लाग्छ र कसरी लाग्छ, त्यसको एउटा विशेष रोचक किंवदन्ती रहेछ।
भक्तपुरका राजा नरेन्द्रदेव लडाईँबाट यसै बाटो गरी फर्कँदै थिए। मध्यरात भएकाले नजिकैको ताल छेउको कुटीमा बास माग्न गए। त्यस कुटीभित्र सेतो वस्त्रमा डरलाग्दो आकृति, शरीर मानवको र टाउको बराहको भएकी स्त्री थिइन्। उनले आफू वज्रबाराही देवी भएको र यसै स्थानमा उनको मन्दिर स्थापना गरी नित्य पूजा गरिनुपर्ने आज्ञा नरेन्द्र देवलाई दिई अलप भइन्। नेपाल सम्बत 768मा पाटनका राजा श्रीनिवास मल्लले यो मन्दिर निर्माण गरेको अर्को किंवदन्ती छ। भनिन्छ यो मन्दिर बनाउन भूतलाई लगाइएको थियो।
मेरो नाम रमेश पुजारी भन्नु न होइन। अब पोखरीबाट उपलब्ध भएर त्यहाँ मन्दिरमा चाहिने पछि त त्यसले बनाएको त भोटलै बनाएको भनिराखेको सुनिराखेको छु। भोटलै बनेर एक रातमै बनेको मन्दिर भयो नि। त्यो भाली कराएपछि गजुर हाल्ने नपाउने, बिहान भयो, त्यो बिहान भएर भाली कराए त्यो गजुर चाहिँ नि त्यहीदेखि गजुर नहालेको। त्यो अगाडिको चाहिँ नि च्यान छ एउटा, ढोकाको अगाडि च्यान छ। त्यो च्याना पनि पछि के भन्यो भने त्यो च्यानमा चाहिँ नि मान्छे जलेपछि त्यही आगो सरदरमा गएर गजुर हाल्ने मिल्छ भनेर एकचोटि मान्छे पनि आएर बस्न आएछ। नौ मुसानलाई घेरेर राखेको मन्दिर, त्यो अस्त मात्र चाहिँ नि छ घेरेर बसिएको नौ मुसानमा। बाघ चाहिँ नि सेतो बाघ मात्रै हुन्छ।
तान्त्रिक विधिबाट गुबाजुहरूद्वारा नित्य पूजा गरिने यस मन्दिरमा अष्टमातृका सहित वज्रबाराहीको शिलाको मूर्ति छ। दुर्गा कवचमा बाराही देवीको चर्चा विभिन्न ठाउँमा गरिएको हुनाले पनि वज्रबाराही उपासनाको ठूलो महत्त्व बताइन्छ। यो मन्दिरमा वर्षको दुई पटक जात्रा हुन्छ, त्यो पनि तिथि अनुसार। अरू मन्दिर अगाडि साँडे राखिएको हुन्छ भने यो मन्दिरमा राँगा राखिएको छ। गाउँमा गाई बस्तु ब्यायो भने पहिलो दुध मन्दिरमा चढाउनु पर्ने मान्यता अहिले पनि छ। मन्दिर वरिपरि 9वटा शव राख्ने ठाउँ छ, त्यो पनि एकले अर्को जातकोमा राख्न पाइँदैन, नियम सबैले पालना गर्नुपर्छ। यो मन्दिरमा प्राय नेवारी भोज हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, यो मन्दिरमा गजुर छैन। वज्रबाराही देवीको मन्दिरमा गजुर नभएकै कारणले यो ठाउँमा मानापाथी भर्दा वा मानापाथीको हिसाब गर्दा झुसी भर्न नहुने परम्परा कायमै छ।
हामी वज्रबाराहीबाट सन्तानेश्वर मन्दिर आइपुगेको छौँ। मन्दिरको बेसमा हामीले पार्क गऱ्यौँ र उकालो चढ्दैछौँ र सन्तानेश्वर पुग्नु अघि अर्को महाङ्काल मन्दिर छ, त्यो महाङ्काल मन्दिर पनि दर्शन गर्दै गर्दै सन्तानेश्वर पुग्छौँ। अब हामी सन्तानेश्वरमा सन्तान माग्न जाउँ त अझै दुई चारवटा
अहिलेलाई चाहिँ भगवान्ले जति दिनुभएको छ त्यति नै एकदम पर्याप्त छ।
हो।
अब हामी चाहिँ सन्तानेश्वर महादेव दर्शन गर्ने क्रममा रहेको तल रहेको महाकाल भैरवको मन्दिरमा जस रहेको छौँ। योभन्दा तल चाहिँ गणेश मन्दिर रहेको छ। किंवदन्तीमा चाहिँ के भनेको छ भने त्यो एउटा सर्टेन ढुङ्गा मानिसहरूले बोकेर ल्याउँदाखेरि चाहिँ सर्टेन ढुङ्गा व्यक्तिहरूले बोकेर ल्याउँदाखेरि चाहिँ अब यहाँ तलबाट चाहिँ माथि ल्याउन नसकेको र त्यहीँ नै स्थानान्तरण गरेर त्यो गणेश भगवान रहेको कुरा उल्लेख भएको छ। अनि यहाँ चाहिँ शिवको मन्दिर रहेको छ। अब यो हरेक साउन महिनामा चाहिँ अत्यन्त भिड हुने ठाउँ हो यो।
12वटा राशि यसै भूमिमा झरी महादेवको तपस्या गरेको झरुवा बेसी। द्वापर युगमा भगवान श्री कृष्णले समेत शिवजीको आराधना गरी सन्तान मागेको पवित्र मठ सन्तानेश्वर।
हामी आइपुगेको छौँ गोदावरी नगरपालिकाको एकदमै प्रसिद्ध र महत्त्वपूर्ण मन्दिर सन्तानेश्वर मन्दिर। सतीदेवीको पार्थिव शरीरलाई शिवजीले आफ्नो काँधमा बोकेर ब्रह्माण्ड पृथ्वी भ्रमण गर्ने क्रममा यहाँ आइपुग्दा सतीदेवीको उपल्लो ओठ पतन भएर झरेको स्थान सन्तानेश्वर तीर्थस्थल हो। यहाँ विशेष गरी मान्छेले सन्तानविहीन मातापिताले आएर पूजापाठ गरी सन्तान मागे सन्तान भगवानले दिनुहुन्छ भन्ने जनविश्वास छ। यहाँभित्र त्यही पूजा भइरहेको अहिले हामी भेटेका छौँ।
असाध्यै विश्वास लाग्छ यहाँ महादेवको, सन्तानेश्वरी महादेव भनेपछि। हामी किर्तिपुर चौरबाट आएको। कस्तो विश्वास लाग्छ भने यहाँ चाहिँ बच्चा 20औँ वर्ष बच्चा नहुने मान्छेलाई पनि यहाँ आएर रुद्री सन्तानै नहुनेको रुद्री लायो भनेदेखि चाहिँ नि बच्चा चाहिँ नि हुन्छ।
नमः सम्भवाय च मयो भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च ओम साम्ब सदा शिवाय नमः। सन्तान धन ईश्वर सन्तानेश्वर, सन्तानका ईश्वर सन्तानेश्वर महादेव। जुन बेला सतीदेवी सती जानुभयो त्यस पछाडि महादेवले लिएर घुम्ने क्रममा यहाँ आइपुग्दा सतीदेवीको उपल्लो ओठ भनेको माथिल्लो ओठ पतन भई सन्तानेश्वर महादेव उत्पत्ति हुनुभयो। निसन्तान दम्पतिको लागि सन्तान र भएका सन्तानलाई सुसन्तान भनेर पूजाआजा गर्ने गरिन्छ। श्रावण महिना, माघ महिना, जनै पूर्णिमा, हरितालिका तीजमा विशेष भिडभाड लाग्ने गर्छ।
ल, हाम्रो गोदावरीको अर्को महत्त्वपूर्ण तीर्थस्थल श्वेत बाराहीको प्रवेशद्वारबाट हामी भित्र पस्दैछौँ। यो मन्दिरको, यो तीर्थस्थलको महत्त्व अब भित्र गएर हामी बुझ्नेछौँ।
उपत्यकामा रहेका चार बाराही नील बाराही, धुम बाराही, श्वेत बाराही र वज्र बाराही मध्ये यी श्वेत बाराही सबैभन्दा जेठी बाराही हुन्।
हाम्रो बाह्रै चार मध्येमा ठुलो चाहिँ यो हो, दिदी चाहिँ सबभन्दा दिदी भन्थ्यो।
परापूर्व कालमा भक्तपुरकी एक महारानी सुनको थाली चढाउन यस श्वेत बाराही आएकी थिइन्। यहाँ आएपछि उनलाई थाहा भयो कि श्वेत बाराहीको वरिपरिको जङ्गल समेत सुनै सुनको रहेछ अनि उनी फर्किएर लुबुकी महारानीलाई थाली चढाएकी थिइन्। श्वेत बाराहीको जात्रा मङ्सिर र फागुन पूर्णिमाका दिन हुने गर्दछ। उक्त जात्राको सञ्चालन 5वटा गुठीहरू मिलेर गर्दछन्। जात्राको दिन श्वेत बाराहीको मूल मूर्ति लगायत हरेक शनिबारका दिन मन्दिरमा राखिने मूर्ति दुवैको जात्रा हुने गर्दछ।
हामीले गोदावरीको उत्तर पश्चिमी पाटो हामीले भ्रमण गरिसक्यौँ र यो एकदमै दक्षिणपट्टि पहाडकै कन्दरामा रहेको गोदावरी कुण्ड आइपुगेको छौँ। यसको ठुलो महत्त्व छ। यहाँभित्र गएर महत्त्व बुझौँ र गोदावरी कुण्डको सुन्दरता खिचौँ। त्यसपछि हामी अर्को स्थलतिर लिएर जानेछौँ तपाईँहरूलाई।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
स्कन्द पुराण अनुसार महर्षि गौतमलाई गोहत्या दोष लागेपछि उनले भगवान श्री कृष्णसँग क्षमा मागे। त्यसपछि श्री कृष्णले गङ्गालाई पृथ्वीमा पठाइदिए र ती गङ्गा यही गोदावरी नदीको रूपमा बग्न थालिन्। यही गोदावरी नदीमा स्नान गर्दा महर्षि गौतमले आफ्ना सबै दोषहरूबाट मुक्ति पाएका थिए। यसैले गोदावरी कुण्डलाई पवित्र स्नान स्थल मानिन्छ। कुण्डको उत्तरमा अवस्थित भस्मासुर पहाड अर्को रोचक धार्मिक स्थल हो। पौराणिक कथामा भनिएको छ कि भस्मासुर, जसलाई महादेवले सबैलाई भस्म गर्न सक्ने वरदान दिएका थिए, त्यही पहाडमा नाश भएको थियो। यसै स्थलमा भगवान विष्णुको प्रतीक विशङ्खु नारायण मन्दिर रहेको छ, जहाँ स्नान गरी जल चढाउने परम्परा रहेको छ।
यो गौतम ऋषिको तपोभूमि हो। उहाँ यो तपस्या गर्नुहुन्थ्यो। तपस्या गरेर खाना खानु पर्यो। गाई पाल्नु भएको थियो। गाईलाई नि गाई जङ्गलमा चर्न जाँदाखेरि एक दिन अचानक भिरबाट खसेर देहान्त भयो। अब अनि गौतम ऋषिलाई मनमा के भयो भने मलाई गौ हत्याको पाप लाग्यो, अब यो पाप मुक्त गर्छु भनेर उहाँ यहाँ तपस्या गरेर गङ्गामा गएर स्नान गर्नुहुन्थ्यो। एवं रीतिले गर्दाखेरि 12 वर्ष बित्यो। अनि 12 वर्ष बित्यो, गङ्गा प्रकट हुनुभयो, तिम्रो तपस्या पूर्ण भयो, अब तिमी जहाँ बसेका छौ म त्यहाँ आउँछु भन्नुभयो। के अरे ऋषिलाई विश्वास लागेन। अनि गङ्गाले भन्नुभयो तिमीले ल्याएको कमण्डलु चिम्टा खराउ छोडेर जाऊ, अनि म पनि त्यही सँगै आउँछु भनेर गौतम ऋषि आएर यहाँ विश्राम गर्नुभयो। मध्यरात भयो, विस्फोटको जस्तो आवाज आयो, गङ्गा निस्किनु भयो। त्यस सँगसँगै उहाँले छोडेर आएको कमण्डलु चिम्टा खराउ पनि सँगसँगै आयो। त्यो कसरी अनि मेला कसरी उत्पन्न हुन्छ भन्दाखेरि त्यो 12 वर्षको मेला उहाँ तपस्या गर्नुभयो 12 वर्ष। त्यो सिंह र बृहस्पति सूर्यमा गएर अस्त भएको बेला पर्ने भएर प्रत्येक 12 वर्षमा यहाँ आएर स्नान गर्यो भने आफूले गरेको हिँड्दाखेरि फुलचोकमा कोचिएको किरा फटेङ्ग्राहरू यस्तो मृत्यु हुन्छ, त्यसबाट मुक्त हुन्छ भन्ने किंवदन्ती छ। के अरे टौलाको नाग यहाँ आएर विश्राम, एक रात विश्राम गरेर पनौती गएर पनौतीमा गएर नुहाएर भोलिपल्ट फेरि यहाँ आएर विश्राम गरेर टौलामा जाने चलन छ।
प्राकृतिक सौन्दर्यले भरिएको गोदावरी कुण्ड धार्मिक पर्यटकका लागि मात्र होइन, शान्ति र आत्मशुद्धिका लागि पनि उपयुक्त स्थान हो। यसै कुण्ड, नौधारा, गुफा, मन्दिर र अनगिन्ती पौराणिक कथाहरूले यो स्थानलाई एक अद्वितीय गन्तव्य बनाएको छ। साथै प्रत्येक 12 वर्षमा लाग्ने महायात्राको अवसरले यो स्थानलाई अझ महत्त्वपूर्ण बनाएको छ।
अब भने हामी अर्को महत्त्वपूर्ण तीर्थस्थल आएको छौँ, वनभित्र रहेको पहाडको कन्दराकै भित्तामा रहेको नौधारा। यसको छुट्टै महत्त्व छ। यहाँ पसौँ र हेरौँ।
तपाईँहरू सबैजनालाई हामी नौधारामा स्वागत गर्दछौँ।
नौधारामा नौमुरी स्वागत छ।
माता फुलचोकी माई माथि फुलचोकी डाँडामा माताको शिर र यहाँ नौधारामा फुलचोकी भवानीको पाउ रहेको छ। गौतम ऋषिको तपस्याको तपले ओतप्रोत यो नौधाराको जल गङ्गा जल सरह स्वच्छ र पवित्र छ। नवदुर्गाको वास रहेको यस स्थानमा रहेकी देवीलाई सिलवाल जातिले आफ्नो कुलदेवीको रूपमा पुज्ने गरेका छन् भने थप अरू जातिले पनि आआफ्नो तिथिले यहाँ पूजा र देवाली गर्ने गरेका छन्। गुठीको तर्फबाट पनि मङ्सिर महिनामा छुट्टै पूजा गरी नौकन्यालाई दान गर्ने चलन रहेको छ।
साथीहरूले बिगाऱ्यो नि त काम हिँड्ने रोकेर। आयो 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 आयो, अब आउँछ, अब आउँछ आउँछ, आयो आयो। है मार्बल डाँडा अब हामी आइपुग्न लाग्यौँ। यो बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, हिउँदोमा हो भने अलिक सजिलो, बर्खा भएर अलिकति अप्ठ्यारो। अब भने हामी मार्बल डाँडा टेक्नै लाग्यौँ।
उपत्यकाका 3 जिल्लामध्ये विशेष महत्त्व बोकेको जिल्ला ललितपुर। ललितपुरका 6 पालिकामध्ये मध्य नगरपालिका यो गोदावरी नगरपालिका प्राकृतिक रूपले धनी मात्र होइन, सांस्कृतिक रूपले सम्पन्न पनि छ। सामाजिक रूपले सभ्य मात्र होइन, पर्यटकीय दृष्टिकोणमा अग्र पनि छ। मन्दिरै मन्दिरको गाउँ, प्रकृतिले रोजेको ठाउँ, यहाँका जनताले भेटेको प्यारा अभिभावक मुना अधिकारी अनि गजेन्द्र महर्जन नाउँ। यो मार्बल डाँडा एउटा पर्यटकीय स्थल। पहिले यहाँ मार्बल उत्खनन गरिन्थ्यो, हाल भने सो कार्यलाई रोकिएको छ। यहाँबाट पर ललितपुर र काठमाडौँ सहरसम्म देख्न सकिन्छ। यहाँ यति धेरै देवस्थल र पर्यटकीय स्थल रहेछन् कि तपाईहरूलाई फुलचोकी चुचुरो पुर्याउने हाम्रो समय तलै बित्यो।
गोदावरीको सबभन्दा पछिल्लो भाग, सबभन्दा पछाडिको उच्च भाग मार्बल डाँडामा हामी आइपुग्यौँ।
यो स्थान एक समय मार्बल उत्पादन हुन्थ्यो। यहाँ जमिनभित्रबाट त्यो खाले पत्थरलाई काटेर मार्बल उत्पादन गरिन्थ्यो। पछि आएर यसलाई रोकिएको छ। अहिले यो ठाउँ पर्यटकीय स्थलको रूपमा प्रवर्धन गरिएको छ। यहाँ आएर तल काठमाडौँको दृश्य र तल गोदावरीका अरू क्षेत्रको दृश्य हेर्न एकदमै रमाइलो देखिन्छ।
गोदावरी एरियातिर जति पनि धार्मिक स्थलहरू छ त्यो सबै हामीले लगभग घुमेर परिक्रमा गरेर हामी आइपुगेका छौँ यो मार्बल डाँडामा। अब यहाँबाट चाहिँ मार्बल डाँडा क्षेत्रबाट चाहिँ जति पनि एरिया भ्युज देखिन्छ, यो भनेको काठमाडौँ एरिया सबै देखिँदो रहेछ र गोदावरी एरियाको पनि एकदम सुन्दर रमणीय दृश्यहरू पनि देखिँदो रहेछ एउटा पर्यटकीय स्थलमा चाहिँ।
यहाँको चाहिँ विशेषताहरू भन्नुपर्दाखेरि धेरै नै राम्रो मनमोहक, चारैतिर हरियाली, त्यसपछि यहाँबाट तपाईँले इन्टायर काठमाडौँ पनि देख्न सक्नुहुन्छ। अनि हामीलाई चाहिँ यो एकदमै राम्रो लाग्नुको कारण मेरो पछाडि देखिरहेको ब्याकग्राउन्ड चाहिँ जसले एउटा रिलिजियस बिलिफ पनि इस्टाब्लिस गरेको छ।
यो त सुरुवात हो। आउँदो समयमा तपाईलाई गोदावरीको कण कणसँग साक्षात्कार गराउनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।